हामी किन सपना बुनेका, एकै आकाश एउटै जुन हेरेका, तर तिमीले छोडेपछि म जार भए सबैका नजरमा हेर्देखि।
हलिउड फिल्मले त संरक्षण खोज्दो रहेछ भने हाम्रो जस्तो भर्खर उदयमान फिल्म इन्डस्ट्रीले झन् अवश्य सोध्छ।
अहिले आर्थिक जार सबैको घाँटीमा लागेको छ। यहाँ देखियो जङ्गलबाट भागेको, तर नेपालमा यो एयरपोर्टबाट भागेको हामी देखिरहेको छौँ।
26 वर्ष पछाडि आएर चाहिँ नि यो फिल्म तयार भयो, गर्ने मौका पाएँ, त्यसको लागि thank you भन्छु। एउटा सबभन्दा ठुलो च्यालेन्ज त बाघ नै थियो, कसरी गर्ने होइन?
होइन, एकदमै थाक्यो, किनभने सबसे बेसी त हामी इन्जर्ड भयो, किन खाली खुट्टा गर्नुपर्ने थियो। पैताला मुनि धेरै काँडाहरू बिजायो, कतिवटा इन्फेक्सन पनि भयो, किन भन्दा त्यतिखेर खाली खुट्टाको थियो नि त 200 इयर्स अगाडि, त्यसै एकदमै गाह्रो भयो।
इन्द्रबहादुर राईको कथाहरूले त त्यसैमै हामीलाई दिमाग हल्लाइरहेको हुन्थ्यो होइन। अनि जार भन्ने बित्तिकै ओहो अब यस्तोमा कस्तो फिल्म बनाएको होला।
तिमीमै अल्झिएको छ साँचो।
पनि यो कुरा इतिहास बुझ्नको निम्ति पनि नेपाल समाज कसरी विभिन्न चरण हुँदै यहाँसम्म आइपुगेको छ भन्ने बुझ्नलाई आजको नयाँ पुस्ताले यो अवश्य हेर्नुपर्छ भन्ने म ठान्छु।
डाक्टर भट्टराई, मैले यहीँ सोधिहालेँ, जस्तो जङ्गबहादुरले कानुन बनाउँदाखेरि जुन कानुन बनाए पछि मुन्धारमा उनीको पनि त्यही कानुनको जारबाट हत्या भनेर हाम्रो अझै पनि पढिरहेछौँ। त्यो टाइममा बनाएको यो कानुन कतिको सही थियो होला अहिलेको परिवेशलाई?
होइन, त्यो त गलत, बिल्कुलै गलत। मान्छेले काट्नै पाउने मार्नै पाउने र अहिलेको युग अनुसार त प्रेम गर्नु विवाह गर्नु मान्छेको इच्छाको कुरा हो। महिला पुरुष सबैको बराबर अधिकार हुनुपर्छ। तर त्यति बेलाको सामन्तीमा त्यो चेतना थिएन। तैपनि जुन कानुन बनाए त्यो त असाध्यै अमानवीय प्रकृतिको नै थियो। इन्द्रबहादुर राई त तेस्रो आयामिक साहित्यका अग्रज मानिनुहुन्थ्यो। इन्द्रबहादुर राई ईश्वर बल्लभहरूलाई नेपालको तेस्रो आयामिक धारका अगुवा नै मानिन्छ। त्यसर्थ पनि उहाँका सबै कृतिहरू बेजोड नै छन्, तीमध्येको यो पनि एउटा हो। मैले पहिले धेरै वर्ष पहिले कलेजमा नि आइसी 100% उनले कर लगाए र अमेरिका जस्तो चाहिँ हलिउड फिल्मले त संरक्षण खोज्दो रहेछ भने हाम्रो जस्तो भर्खर उदयमान फिल्म इन्डस्ट्रीले झन् अवश्य सोध्छ। त्यस अर्थमा पनि यस्ता फिल्महरूलाई चाहिँ राज्यले ट्याक्स फ्री गरेर र अन्य सुविधाहरू दिएर मद्दत गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
धेरै धन्यवाद।
सर्वप्रथम त म एउटा आर्किटेक्ट भएको नाताले गर्दाखेरि त्यो युगको जुन घरहरू देखायो, जुन लुगाहरू देखायो, जुन कल्चर देखायो, असाध्यै असाध्यै उत्कृष्ट। त्यसमाथि म एउटा जनजाति पनि हुँ, म गीत पनि गाउने मान्छे। त्यो दृष्टिकोणबाट त्यो गीत गाउने गीतकार को हो हेर्दा जुमा हुनुहुन्छ, असाध्यै असाध्यै राम्रो छ है, त्यो एकदमै चित्रण गरेछ। अब म प्रायः जसो फिल्म हेर्दाखेरि त्यो फिल्म चाहे जति पुरानो भए पनि अहिलेको कन्टेक्स्टमा त्यो मिल्छ कि मिल्दैन त्यो म हेर्छु र मैले 100% मिलेको म देख्छु। मलाई कुन एक्टर थियो नाउँ नसोध्नु होला, तर म यहीँ हेरेर भन्छु, अहिलेको सन्दर्भमा जारको जुन प्रश्न गरेछ नि, अहिले आर्थिक जार सबैको घाँटीमा लागेको छ र पुरुष र महिला, युवा महिला र युवा युवतीहरू आज यहाँ देखियो जङ्गलबाट भागेको, तर नेपालमा यो एयरपोर्टबाट भागेको हामी देखिरहेछौँ। र यो तिनवटा नेताहरू टुलु टुलु हेरिरहेछ। किन टुलु टुलु हेरिरहेछ त भन्दा उता हार, उता केटी पनि गयो, केटा पनि उम्क्यो, ऊ चाहिँ हारको दृष्टिकोणबाट हेरिरहेछ। त्यो दृष्टिकोणबाट यहाँलाई धेरै धेरै धन्यवाद। भेरी रेलिभेन्ट, अहिलेको कन्टेक्स्टमा भेरी रेलिभेन्ट
छ यो मुभीको लागि चाहिँ। अब त्यही नै हो, इन्द्रबहादुर राई सरको अमर कृतिलाई चाहिँ सुभाष सरले एउटा हिस्ट्रीलाई रिलमा उतार्न कोसिस गर्नुभएको छ। डेफिनेटली अब हामीले आफ्नो मुभी बारेमा भन्नुभन्दा पनि दर्शकले र अडियन्सले नै बोल्छ जस्तो लाग्छ मलाई चाहिँ।
प्रकाश सर, तपाईँलाई? अब मैले चाहिँ नि मैले आफूले हेरिसकेँ होइन, मैले भने चाहिँ अब यो फिल्मको लागि चाहिँ अब मलाई मनपर्ने फिल्ममध्ये एउटा हो है। मैले गरेका फिल्महरूमध्ये one of the best movie हो। मलाई यस्तो खालको मुभीहरू गर्न मनपर्छ र एउटा एक खालको जुन तिर्खा थियो यस्तो खालको फिल्म गर्ने, यो चाहिँ यसले चाहिँ नि अलिकति मलाई सन्तुष्टि पनि दिएको।
छ। र जहाँसम्म लाग्छ सबैले नै इन्जोय गर्नुहुन्छ। एउटा फरक स्वाद, अहिलेको चलिरहेको फिल्महरूभन्दा बिल्कुलै फरक स्वाद चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ।
स्पेसिफिक यो मुभीको लागि चाहिँ एज अ सिङ्गर तपाईँको प्रिपरेसन चाहिँ कस्तो थियो? किन भन्दाखेरि जब त्यहाँ म्युजिक बजिरहेको थियो, भोकल्स आइरहेको थियो, गुजबम्स आइरहेको थियो क्या।
यो जुन तिनवटा फेजमा जान्छ नि फिल्म, त्यो सुन्दा चाहिँ अलिअलि एकचोटि चाहिँ नर्भस जस्तो, अनि खास चाहिँ अब इन्द्रबहादुर राईको कथाहरूले त त्यसैमै हामीलाई दिमाग हल्लाइरहेको हुन्थ्यो होइन। अनि जार भन्नु बित्तिकै ओहो अब यस्तोमा कस्तो फिल्म बनाएको होला, काम गर्नु सकिएला र भन्ने पनि भयो। दुई चार दिन सोचेँ होइन, ए जस्ट एक महिना जस्तो कस्तो कस्तो भइरहेको थियो क्या। अनि फेरि ठ्याक्क मैले त्यो उहाँको स्क्रिप्ट चाहिँ कथाभन्दा बाहिर कतिको गएको छ भनेर सोधेँ, फोनमै कुरा भयो हाम्रो सबै फेरि। अनि हामी कथा वरिपरि नै हो भनेपछि चाहिँ ठिक छ, त्यो त अब गुल्मीदेखि इलामसम्मको यात्रा हो भने त म ट्राई गर्छु, किन भन्दा मैले नेपाली लोकसङ्गीतमा यत्रो वर्ष भयो काम गरेको, त्यसलाई चाहिँ एक्सप्लोर गर्ने ठाउँ त जारभन्दा गतिलो त अरू ठाउँ हुन सक्दैन भन्ने भयो क्या मलाई। अनि त्यसपछि चाहिँ के भन्ने दुष्प्रयास गरियो भनौँ न होइन, जस एकदमै त्यसपछि चाहिँ लागि परेर अब ट्राई गऱ्यौँ। म मात्रै होइन, गङ्गा थापा आउनु भएको छ आज फिल्म हेर्नु होइन। गङ्गा थापाको मेहनत म एक्लैको मेहनत होइन, हामी दुईजना भएर गरेको हो। एकदमै सक्दो अब एकदमै हाम्रो बेस्ट दिन ट्राई गरेका छौँ। अनि कस्तो भयो होइन, काम गरिन्जेलको फेज चाहिँ एकदम रमाइलो भयो। हामीले धेरै कुराहरू एकअर्कालाई सेयर गर्न पायौँ। इभन डिरेक्टर पनि म्युजिक बुझ्ने मान्छे होइन, हामीलाई यहाँ यस्तो साउन्ड चाहियो, हामीलाई यो साउन्ड चाहियो भन्नु सक्ने मान्छे भएर चाहिँ धेरै अब धेरै नै रमाइलो भयो, धेरै राम्रो भयो।
ओके,
मेरो लागि त एकदमै एकदमै राम्रो भयो जार चाहिँ।
अनि ओभरअल आज त हामीसँग बसेर फिल्म पनि हेऱ्यो, फिल्म चाहिँ कस्तो लाग्यो
फिल्म त मैले पहिल्यैदेखि भन्दै आएको छ, यो अडियन्स पोइन्ट अफ भ्यूबाट अब हाम्रोमा बनिरहेको कमर्सियल्ली गइरहेको फिल्महरूभन्दा धेरै फरक साइडबाट पनि फिल्म बन्दो रहेछ भन्ने चाहिँ लागिरहेछ मलाई चाहिँ।
अडियन्स पोइन्ट अफ भ्यूबाट? त्यसो भए तपाईँलाई मैले अर्को क्वेसन गरेँ, अलिकता रमाइलो क्वेसन। तपाईँको यो मुभीमा चाहिँ बेस्ट मोमेन्ट चाहिँ कुन थियो होला नि? बाघको सिन
अभियसली अब नेपाली मुभीको लागि सबैलाई भएपछि त बाघको सिन त भइ नै हाल्यो होइन। बाघको सिनमा जुन एउटा दुईजना भएर लडाइँ गर्छन् नि, ठुली र रुद्रमानले, त्योभन्दा पनि अगाडि जहाँ उनीहरू दुईजना चाहिँ त्यो
चेस गरेर बेला?
मतलब एकअर्कालाई नभनिकन उनीहरूले हेराहेर गरेर चाहिँ भाग्ने प्लान गर्छन्, त्यो चाहिँ दामी लाग्यो।
Okay, thank you so much for your time, thank you so much.
I am always for Nepali films है। म त्यसमा भए पनि नभए पनि, म जोडिए पनि नजोडिए पनि, र एउटै जेनराले काम गर्दैन कहिले पनि लाइफमा। डिफ्रेन्ट, जस्तो एउटा रेस्टुरेन्टमा गयो भने 5 किसिमको खाना खान पाउँछ, हामीलाई यस्तै किसिमको फरक फरक किसिमको चिजहरू हामीलाई चाहिन्छ, मलाई त्यो लाग्छ। र I think Nepali फिल्मले बिस्तारै एउटा नयाँ उडान लिँदैछ।
फिल्म हेरिसकेपछि मलाई जहाँसम्म लाग्छ ठ्याक्कै त्यो बुकको आधारमा बनेको भनिसकेपछि एकदमै इन्गेजिङ लाग्यो। एक्टरहरूको काम कति राम्रो होइन, कति राम्रो। अनि त्यो साँच्चीकै एउटा नयाँ ट्राई पनि गर्नुभएको छ स्क्रिनमा, जुन त्यो हाम्रो एनिमलसँगको चिजहरू पनि साँच्चीकै स्केरी थियो। I think जतिजनाले सिनेमाको ट्रेलर हेरेर मलाई जत्तिकै उत्सुकता जगाइरहेको थियो ट्रेलरले, त्यो चिज चाहिँ फिल्म हेरिसकेपछि चाहिँ एकदम पूर्ण रूपमा चाहिँ तपाईँहरू सबैजना सेटिस्फाइड हुनुहुन्छ जस्तो लाग्छ। सो गएर हेरिदिनुहोस् र फिडब्याक दिनुहोस्। यस्तो खालको जनरामा कमै फिल्महरू बनिरहेछ साँच्चीकै। सो सौगात दाई एकदमै एक्सलेन्ट वर्क, अनुप दाई, त्यसपछि हाम्रो गीताञ्जली हुनुहुन्छ क्यारे फिमेल लिड एक्ट्रेस, उहाँको सबैजनाको काम मलाई एकदमै मन पऱ्यो। I really really enjoy र म सबैजनालाई आग्रह गर्न चाहन्छु कि गएर एकचोटि हेरिदिनुहोस्।
सिनेमाटोग्राफी, अब एक्टिङको त के कुरा गर्नु, तिनजना गजबै एक्टर हुनुहुन्छ होइन। अनि जुन त्यो सपोर्टिङ कास्टहरू पनि छ एकदमै नेचुरल, अनि त्यो हिसाबले चाहिँ मलाई एकदम मन पऱ्यो भनौँ न। धेरै पछाडि चाहिँ अलिकति डिफ्रेन्ट टेस्टको भनौँ होइन, नेपालीपनको फिल्म हेर्नु पाउँदा चाहिँ खुसी लागेको छ।
First of all त wow, it was an amazing craft. म त भन्छु अलिकता traditional aspect, cultural aspect, ancient times सबै कुरा, प्लस अलिकता क्रस कल्चर पनि थियो तपाईँको लागि त।
हजुर हजुर हजुर
यसलाई रहेर चाहिँ तपाईँको आफ्नो पर्सनल प्रिपरेसन र यो जर्नीको बारेमा चाहिँ मलाई छोटो भनिदिनु होला नि है।
हजुर हजुर। ओहो, यसको बारेमा एकदम कुरा नगरेर अहिलेसम्मको मेरो जुन चाहिँ फिल्मको जर्नी छ, it's been like 12-13 इयर्स म यो इन्डस्ट्रीमा छु। मेरो अहिलेसम्मको सबसे गाह्रो क्यारेक्टर यही नै हो, किन भन्दा यसमा जुन चाहिँ हर्षजितको क्यारेक्टर छ, मैले इन्द्रबहादुर राई सरले जुन चाहिँ स्टोरीमा लेख्नु भएको छ, मैले गर्नु सक्छु कि सक्दिनँ भनेर मलाई डर पनि थियो, किनभने मेरो genre is more into action मुभिजको।
action
So मलाई यसमा ढाल्नलाई पनि एकदमै गाह्रो भयो। र फुर्बा सर, हाम्रो फुर्बा सिंह लामाले जुन चाहिँ बिलिभ गर्नुभएको छ, जार टिममा जुन चाहिँ बिलिभ गर्नुभएको छ एउटा हर्षितको क्यारेक्टरलाई, मेरो लागि चाहिँ अरू मुभीभन्दा, अरू क्यारेक्टरभन्दा चाहिँ 10 गुणा गाह्रो भएको थियो। होपफुली हजुरले मेरो क्यारेक्टर मन पराइदिनु भयो होला, इन्जोय गरिदिनु भयो होला।
सानो हिन्ट दिन्छु, जस्तै मुभी प्ले भइरहेको थियो, एउटा ब्याकग्राउन्ड स्कोर पनि मिठो प्ले भएको थियो, हजुरको एउटा रोमान्टिक सिन थियो, त्यो बेला चाहिँ म सँगसँगै मेरो साइडमा बसिरहनु भएको एकजना पनि ब्लस गरिरहनु भएको थियो क्या होइन।
ए ओके ओके, हजुर हजुर।
अब what do you think आज हामी सबैजनासँग बसेर हेर्दा होइन, what do you think you performed and you crafted आफ्नो तर्फबाट चाहिँ?
मैले आफूलाई आफूलाई जज गर्नु सक्दिनँ, किन भन्दाखेरि बिङ एन एक्टर म अझ पनि सिक्दैछु होइन। अब यो जजमेन्ट मैले भन्दा पनि मेरो कला जुन चाहिँ मैले गरेको छु पर्फर्मेन्स, सबैजना हाम्रोको जार टिमको, यो चाहिँ दर्शकलाई नै पस्किनुपर्छ जस्तो लाग्छ। अब उहाँहरूले चाहिँ कस्तो गरेको छ भनेर चाहिँ उहाँहरूले नै बोल्नुहुन्छ र यसमा पनि मेरो केही कमी कमजोरी होला र आउने समयमा त्यसलाई अझ पनि सुधार गरेर अझ खरिएर अगाडि बढ्छु।
ओके, यो मेरो अर्को एउटा रमाइलो क्वेसन चाहिँ होइन,
हजुर हजुर।
कतिको रमाइलो थियो र कतिको थाकियो नि लखड्दा चाहिँ?
होइन, एकदमै थाक्यो, किनभने सबसे बेसी त हामी इन्जर्ड भयो, किन खाली खुट्टा गर्नुपर्ने थियो।
ए, इन्जोर्ड पनि भयो?
इन्जर्ड त्यो पैताला मुनि धेरै काँडाहरू बिजायो, कतिवटा इन्फेक्सन पनि भयो, किन भन्दा त्यतिखेर खाली खुट्टाको थियो नि त 200 इयर्स अगाडि, त्यो चाहिँ एकदमै गाह्रो भएको थियो हामीलाई चाहिँ। अनि एकदमै कठिन भएर चाहिँ हामीले सकाएको थियो, किनभने दुई तिन दिनसम्म सुटिङ गर्दा गर्दा थाकिन्छ नि त हजुर। अनि तलपट्टि पैताला मुनि चाहिँ धेरै नै इन्जर्ड भएको थियो हाम्रो।
ए ओके, सो मेरो लास्ट रिक्वेस्ट चाहिँ तपाईँलाई जस्ट हाम्रो अडियन्सलाई हेरेर चाहिँ एकचोटि मेरो तर्फबाट त it's already an masterpiece, perfectly well crafted cinematic masterpiece भन्छु म चाहिँ। यो चाहिँ छुटाउनु चाहिँ भएन as a movie lover, as a cinema lover, तर हजुरको तर्फबाट चाहिँ अडियन्सलाई पनि एउटा सानो रिक्वेस्ट चाहिँ गरिदिनु होला नि, ताकि यो मास्टरपिस चाहिँ नछुटाम भनेर चाहिँ।
वेल, हजुरले बोलिदिइहाल्नु भयो, हजुरले मुभी हेरेर तपाईँले आफ्नो जेन्युन फिडब्याक दिनुभएको हो होइन। हामीले एउटा नयाँ इन्द्रबहादुर राई सरको अमर कृतिलाई, हिस्ट्रीलाई रिल्समा उतार्ने कोसिस गरेका छौँ हाम्रो फुर्बा सिंह लामाले। होपफुली यो हजुरलाई एकदमै मनपर्छ होला र आउने शुक्रबार वैशाख 26 गतेदेखि अल ओभर नेपाल रिलिज हुने गरेको छ। मेरो जुन पछिल्लो मुभीलाई त्यति माया गरिदिनु भएको छ, यसलाई पनि त्यति नै माया र सपोर्ट गरिदिनुहुन्छ भनेर हृदयदेखि आशा गर्छु। यो हामीले हजुरलाई बनाएको फिल्म हो। मेरो सबभन्दा ठुलो अवार्ड भनेको पनि दर्शक हो र मेरो विचारमा दर्शकले अवश्य आफ्नो नजिकको हलमा गएर हेर्नुहुन्छ भनेर एकदमै आशा गर्दछु। हस्, thank you, thank you, thank you, thank you.
Thank you so much for your time, thank you so much. All त वाउ, अलिकता कल्चरल एस्पेक्ट, अलिकता ट्रेडिसनल एस्पेक्ट, अनि सँगसँगै अलिकता क्रस कल्चर पनि हजुरलाई पर्सनली लिएर के थियो त यसको लागि तपाईँलाई च्यालेन्जेस, प्रिपेरेसन त्यो बारेमा, अनि तपाईँको माइन्डसेट एकचोटि यो अपर्च्युनिटी पाउँदा त्यसको बारेमा चाहिँ मलाई जस्ट थोरै भन्नु होला नि।
प्रिपेरेसनलाई भन्नुपर्दाखेरि खासै त्यस्तो समय चाहिँ थिएन प्रिपेरेसनको, सिधै भन्दाखेरि होइन। डिरेक्टरको आफ्नो तर्फबाट प्रिपेरेसन थियो होला होइन। एज एन एक्टर चाहिँ नि हामी गएर एक दिन मात्रै वर्कसपमा बस्यौँ होला होइन, जस्ट वान डे हामी त्यो बसेको थियौँ होला। अब चाहना भनेको मैले पहिला पनि भनिसकेँ, 26-27 वर्ष अगाडिदेखिको मेरो एउटा कल्पना थियो यो फिल्ममा खेल्ने होइन। त्यो चाहिँ नि फुर्बाजीले चाहिँ पुरा गर्नुभयो होइन। धेरै अगाडि हामीले कोसिस गरिरहेको पनि हो, तर हुन सकिरहेको थिएन भनौँ न। तर अब 26 वर्ष पछाडि आएर चाहिँ नि यो फिल्म तयार भयो, हामी गर्ने मौका पाएँ, त्यसको लागि thank you भन्छु। अब च्यालेन्जेसहरू त अब थिए नै पक्कै पनि, बाघ नै एउटा सबभन्दा ठुलो च्यालेन्ज त बाघ नै थियो, कसरी गर्ने होइन।
हो नि,
अब जस राम्रो भएर आएको छ होइन, जहाँसम्म लाग्छ एकदमै नेपाली फिल्ममा फर्स्ट टाइम तपाईँहरूले यस्तो राम्रो बाघ हेर्न पाउनुहुन्छ। एउटा एनिमल्स, कुनै पनि एनिमल अहिलेसम्म यति राम्ररी देखिएको थिएन, त्यो रूपमा खुसी लागेको छ। र इन्द्रबहादुर सरको सायद अहिले यदि उहाँले चाहिँ हेरिराख्नु भएको छ कतैबाट होइन भने पनि उहाँ चाहिँ खुसी हुनुहुन्छ होला जस्तो लाग्छ। र जहाँसम्म लाग्छ यो चाहिँ नि बिग्रिन्छ कि भन्ने एउटा ठुलो डर रहिरहने थियो, त्यो चाहिँ नि अब मैले आफूले हेरिसकेपछि चाहिँ नि कृति चाहिँ नि बिग्रिएको छैन, बरु अमर चाहिँ नि एउटा उहाँको कृति चाहिँ नि अमर एउटा चलचित्र चाहिँ नि बनेको छ भन्ने जस्तो मलाई आफूलाई लागेको छ।
अनुपजीले चाहिँ मलाई के भन्नुभएको थियो भन्दाखेरि जुन त्यो चेस सिन छ नि, त्यो बेला चाहिँ उहाँलाई चाहिँ इन्जुरी नै भयो, इन्फेक्सनै भयो, हजुरलाई चाहिँ त्यस्तो केही प्रब्लम्स आयो कि नै?
यस भगवान्को कृपाले त्यस्तो केही पनि भएन, तर घोच्ने सोच्ने यताउति रगत सगत त यो त अब सामान्य थियो, किनभने पहिल्यै थाहा थियो जङ्गलमा कुद्नुपर्छ भनेपछि म पहिल्यैदेखि प्रिपेयर थिएँ कि होइन खुट्टाहरू चाहिँ केही हुन्छ भन्ने चाहिँ
भनेपछि अभियसली यसमा रगत पसिना सबै लाएर एउटा सिनेमेटिक मास्टरपिस बनेको छ, समय पैसा पनि भन्दै हुनुहुन्थ्यो।
सब बगेको छ। समय पैसा हजुर।
ओभरअली अडियन्सलाई चाहिँ तपाईँले आफ्नो एज अ पर्सनल चोइसबाट चाहिँ यो मास्टरपिस चाहिँ नछुटाइदिनु होला भनेर चाहिँ आफ्नो वेमा चाहिँ कसरी भन्नुहुन्छ नि?
अब मैले पहिला पनि भनिसकेँ होइन, यो अमर कृतिमाथि बनेको चलचित्र हो, हत्तपत्त त्यसरी बनेको पाइँदैन होइन। त्यस्तो चिज अब तपाईँले हेर्दै हुनुहुन्छ र त्यो मात्रै होइन कि हिस्ट्रीको कुरा हो एउटा होइन, एउटा हिस्ट्री बुझौँ न त जानौँ न त भन्ने कुरा हो होइन। त्यो जङ्गबहादुर बितेको लगभग 12-13 वर्षको वरिपरिको कथा हो। त्यो समयमा कल्चर कस्तो थियो त होइन, अनि त्यो परिवेशहरू कस्तो थियो होइन, सोचहरू कस्ता थिए मान्छेहरूका, कस्ता खालका मान्छेहरू थिए त, त्यो सबै कुराहरू हेर्न पाइन्छ होइन। इभन अब अहिले पनि भनिहालेँ, अब भिएफएक्स तपाईँले फर्स्ट टाइम हेर्न पाउनुहुन्छ, साउन्डको कुराहरू त्यस्तै छ होइन, ल र अब कलर ग्रेडिङ्सहरूको कुराहरू आउँछ। सबै कुराहरूमा एकदमै ध्यान पुऱ्याएको हुँदाखेरि चाहिँ नि मैले हेरिसकेपछि मैले त्यो पनि बारम्बार भनेको छु कि मेरो गरेका चलचित्रहरूमध्ये वान अफ the best चलचित्र मेरो आफ्नो चाहिँ हजुर एकदमै यो भएको छ। र मैले भन्दा पनि दर्शकहरूले नै भन्नुहुनेछ कि तपाईँको one of the best film हो है सर यो भनेर चाहिँ नि मैले अघि पनि भनेको सुनिरहेको थिएँ। अनि त्यो चाहिँ नि मलाई पहिल्यै थाहा थियो, मैले आफूले हेरिसकेपछि नै मैले बुझेको थिएँ कि ल यसलाई चाहिँ नि दर्शकहरूले चाहिँ नि म मेरो फिल्महरूको one of the best film चाहिँ नि भन्नुहुन्छ भनेर म एकदमै खुसी छु होइन। प्लस इन्द्रबहादुर सरलाई चाहिँ नि बारम्बार सम्झिन चाहन्छु, त्यो दिन कि मैले उहाँलाई भनेको दिन कि मैले चाहिँ तपाईँको यो फिल्म चाहिँ नि गर्नु, यो कथामा काम गर्ने इच्छा छ भनेको थिएँ। Thank you so much भन्छु फुर्बाजीलाई, तपाईँहरूलाई thank you भन्छु। जहाँसम्म लाग्छ तपाईँहरूले सबैतिर चारैतिर होइन जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरू सबैलाई चाहिँ लगेर भन्नुहुनेछ यो फिल्म राम्रो छ भनेर।
Thank you so much for your time, thank you so much for your kind words.
निरन्तर दुई चारचोटि हेर्दाखेरि पनि यसमा राम्रै हुन्छ, हेर्न सकिन्छ, हेर्न मिल्ने नै खालको, स्वाद लाग्ने नै खालको, अझ हेरौँ हेरौँ नै लाग्ने खालकै भएको भएर त्यो छ।